समादरणीय श्रोतावृन्द, यो सुमधुर भजनपछि यहाँहरूलाई पुनः स्वागत गर्दै प्रसङ्गमा अगाडि बढ्ने अनुमति चाहन्छु। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरौ श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमोस्तुते। समादरणीय श्रोतावृन्द, मैले हिजो यहाँहरू समक्ष हामी कसको उपासना गर्दाखेरि कहाँ पुग्छौँ भन्ने विषयमा चर्चा गरेको थिएँ। यो थियो अध्याय 9 को श्लोक नम्बर 25 बाट यहाँहरूलाई प्रस्तुत गरेको थिएँ। त्यो श्लोक थियो, यान्ति देवव्रता देवान पितृन् यान्ति पितृव्रता भूतानि यान्ति भूतेज्या यान्ति मध्याजिनो अपिमान। त अहिले विशेष गरी पितृपक्ष चलिरहेको छ। त पितृ श्राद्धहरू यो 16 श्राद्ध चलिरहेको अवस्थामा यो मान्छेले किन यसो भन्यो भन्नु होला। त यहाँनिर मैले हजुरहरूलाई सम्पूर्ण प्रसङ्गहरू बुझिने गरी नै बताउन खोजिरहेको छु कि देवताहरूको उपासना गर्दा हामी देवलोक जाने रहेछौँ, त्यो पनि वेदमा वर्णन गरे अनुसार हामीले उपासना गर्दाखेरि, र पितृहरूको सेवा गर्दाखेरि हामी पितृलोकसम्म जाने रहेछौँ भने भूत प्रेतको पूजा गऱ्यौँ भने भूतलोक जाने रहेछौँ र भगवान श्रीकृष्णको या भगवान विष्णुको रामको सेवा गऱ्यौँ भने हामी भगवानको स्वधाम फर्किने रहेछौँ। यही कुरा भगवद् गीताले बताएको छ। यो हो अध्याय 9 को 25 नम्बर श्लोकमा। त अब अगाडि भगवानलाई प्रसन्न पार्नको लागि हामीले के के प्रदान गर्न सक्छौँ त, भगवान के द्वारा प्रसन्न रहनुहुन्छ त हामीसँग भन्ने प्रसङ्गमा त देवताहरूको उपासना गर्दाखेरि धेरै व्यक्तिहरूले के के अनेक किसिमको आफूलाई जे मन लाग्छ, आफूलाई आफ्नो जिब्रोमा जे खान मन लाग्छ त्यही चिजहरू भोग लगाए अनि आफूले ग्रहण गर्यो। यस्तो किसिमको जुन एउटा चलन चल्ती चलाइएको छ, बसाइएको छ। विशेष गरी अहिले हामीले काठमाडौँतिर हेऱ्यौँ भने धेरै नै त्यस्तो वेदको विरुद्धमा त्यहाँ अफरिङ हुन्छ भगवानलाई या देवताहरूलाई। त यहाँ श्रीमद् भगवद् गीतामा भगवानले के भन्नुभएको छ त, आफूलाई के चाहिन्छ, भगवानले यो कुरा बताइराख्नु भएको छ। म के द्वारा प्रसन्न हुन्छु भन्दाखेरि भगवान बताउनुहुन्छ यही अध्याय 9 को 26 नम्बर श्लोकमा। त्यहाँ भन्नुहुन्छ भगवान, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्ति उपहृतम अस्नामि प्रयतात्मन। पत्रम अर्थात् पात, पुष्पम भनेको फुल, फलम भनेको फल, तोयम भनेको जल, यो भनेको जसले, मे मलाई, भक्त्या प्रेमपूर्वक या भक्तिपूर्वक, प्रयच्छति भनेको अर्पण गर्दछ, तत् त्यो, अहम मैले, भक्ति उपहृतम भक्तिपूर्वक दिएको वस्तु, अस्नामि ग्रहण गर्दछु, प्रयत आत्मन शुद्ध चित्त भएका भक्तहरूबाट। अर्थात् कसैले मलाई प्रेमपूर्वक वा भक्तिपूर्वक पत्र, पुष्प, फल, जल, जे अर्पण गर्दछ त्यो म खुसी साथ स्वीकार गर्दछु। यहाँ भगवान श्रीकृष्णले बताउनु हुँदैछ कि भगवानले के ग्रहण गर्नुहुन्छ। हामीले धेरै जस्तोले यो बुझेका छैनौँ। त भगवान श्रीकृष्ण भन्नुहुन्छ मलाई पत्र, पुष्प, हैन, फल र जल जे अर्पण गर्दछु, भक्तिपूर्वक प्रेमपूर्वक अर्पण गरिएका ती वस्तुहरू म ग्रहण गर्दछु। हैन, यो मागेको छ कृष्णले, यो दिनुपर्छ भनेर चाहिँ त्यो के अरे प्रेम रहित भावले हामीले दियौँ भने ल तेरो भगवानलाई चढाउने यो भनेर चाहिँ यस्तो भाव राखियो भने त्यो भगवानद्वारा स्वीकृत हुँदैन। त भगवान भावग्राही जनार्दन भनिन्छ। भाव हुनुपर्छ त्यसमा। कस्तो भाव भन्दा प्रेमपूर्वक भगवानलाई भक्ति भाव हुनुपर्छ। अनि त्यस पछाडि भगवानले स्वीकार गर्नुहुन्छ। र धेरै जस्तो व्यक्तिहरू, कन्जुस व्यक्तिहरूले चाहिँ यो सुन्नुभयो भने ए कृष्ण त थोरै पत्ता दिँदाखेरि पनि खुसी हुँदो रहेछ भनेपछि यो पत्ता भनेको चाहिँ के हो त भन्दाखेरि यो पत्रम भनेको तुलसी पत्र या जति पनि हाम्रो खाद्यान्नहरू पत्र हामी खान्छौँ, पातहरू, जस्तो रायोको हामी पातै खान्छौँ हैन, बन्दाकोपीको पात नै हो खाने आदि, यस्ता जुन सागपातहरू छन् जुन चाहिँ शुद्ध शाकाहारी, त यो सागपातहरू यो पर्छ र त्यसमा पत्रम नहालिकन, तुलसी पत्र नहालिकन भगवानले भोग स्वीकार गर्नु हुँदैन। र त्यो पत्रम भयो। र पत्रम भनेको विशेष गरी यहाँ तुलसी पत्र र अनि पातबाट खाइने जति पनि सागपातहरू छन् त्यसलाई बुझ्नु पर्दछ। पुष्पम भनेको एकदम राम्रा राम्रा सुगन्धित सुगन्धित पुष्पहरू, यो होइन सुगन्ध रहित पुष्पहरू पनि हुन्छन् कोही, त्यसलाई विशेष गरी हामी त्यसलाई कागज फुल भन्छौँ। जस्तो काँडा भएको गेटमा लगाउने हुन्छ नि, त्यसबाट कुनै प्रकारको सुगन्ध नै आउँदैन, त्यो कागजको जस्तै हुन्छ। अनि त्यो सुगन्ध रहित पुष्प भगवानलाई अर्पण हुँदैन। सानोमा म सानो छँदाखेरि स्वस्थानीको साङ्गेको दिन रङ्गी बिरङ्गी पुष्प चाहिन्छ भन्दाखेरि हामी त्यही पनि बटुलेर लिएर जान्थ्यौँ। अनि गुरुजीलाई सोध्थ्यौँ कि यो यस्तो यस्तो पुष्पहरू कस्तो कस्तो चल्ने, कस्तो कस्तो नचल्ने, ए रङ्गी बिरङ्गी जस्तो भए पनि लिएर आऊ न भन्नुहुन्थ्यो। अनि हामी लिएर जान्थ्यौँ। तर अहिले आएर शास्त्र अध्ययन गर्दाखेरि थाहा लाग्यो कि वास्तवमा सुगन्धरहित पुष्पहरू भगवानले स्वीकार गर्नुहुन्न। अनि एकदम सुगन्धित पुष्पहरू हामीले भगवानलाई अफरिङ गर्नुपर्छ। र फलम भनेको भगवानले सिजनमा पाउने र हाम्रो क्षमताले जति भ्याउँछ, जे सकिन्छ त्यो फलहरू हामीले भगवानलाई अर्पण गर्नुपर्दछ। फलम। तोयम भनेको शुद्ध जल जो पिउन लायक छ र शुद्ध भाँडामा राखेर, शुद्ध गिलासमा या लोटामा जेमा छ त्यसमा राखेर भगवानलाई अर्पण गर्नुपर्छ। तर के भनेर भगवानले भन्नुभयो भने यहाँ भगवानले भक्ति शब्दलाई दुईचोटि दोहोऱ्याउनु भएको छ, दोहोरिएको छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, यो मे भक्त्या प्रयच्छति तदहम भक्ति, फेरि भगवानले भक्ति बताउनु भएको छ। तदहम भक्ति उपहृतम अस्नामि प्रयतात्मना। यो एकदम भक्तिपूर्वक भक्तिलाई भगवानले एकदम विशेष जोड दिनुभएको छ यहाँनिर। त्यसैले यो भक्तिपूर्वक दिनुपर्दछ। यो होइन कि यसले यस्तो कुराहरू डिमान्ड गरेको छ त्यो दिन्छु म भनेर। त यो हामीले विशेष गरी बुझ्नु पर्दछ र यसरी हामीले दिनुपर्दछ। र भगवानले यो एकदम निम्नभन्दा निम्न वर्गको लागि पनि हुने गरी यो बताउनु भएको हो। यो होइन कि धनी फ्यामिलीले मात्रै भगवानको भक्ति गर्न सक्दछ, यो होइन। जोसँग केही पनि छैन, त्यो एकदम अकिञ्चन छ, त्यो व्यक्तिलाई पनि पत्रम प्राप्त हुन्छ। तुलसी पत्र जहाँ कहीँ पनि पाउन सक्छौँ हामीले, यो विशेष गरी यो तराई बेल्टमा जहाँ पनि पाउन सक्छौँ, हिमाली भागमा पाउन सकिँदैन। त यो पत्रम एउटा गरिबभन्दा गरिब व्यक्तिले पनि तुलसी पत्र चढाउन सक्छ।
भगवानलाई, भगवान मैले यो नै हजुरलाई अर्पण गर्न सकेँ, अरू केही छैन मसित भनेर भगवानलाई अर्पण गर्न सक्छ। जल त उसले पिउँछ नि दैनिक, हैन? कुनै पनि व्यक्ति, कुनै पनि जीव जल बिना जीवित रहन सक्दैन भने त्यो जल पनि भगवानलाई अर्पण गरेर मात्रै ग्रहण गर्ने। र फल, अब सामान्यतया फलहरू अहिले सिजनमा फलिरहेका, घरमा आफ्नो सबैको घरमा अम्बकहरू पाकिरहेको हुन्छ यो तराईमा, हैन? पहाडी भेगमा त्यही अनुसारको फल छ भने त्यो फललाई भगवान सरसफाइ गरेर चाहिँ भगवानलाई अफर गर्ने, भगवानको सेवामा लगाउने, भोग लगाउने। अनि भगवानले त्यो त खाएर आफू लिएर जानुहुन्न, त्यसमा भगवानले भावलाई स्वीकार गर्नुहुन्छ। भगवानले त्यो पनि फल पनि खानुहुन्छ यदि हामीसँग त्यो उच्च स्तरको भाव पुग्यो भने भगवानले ग्रहण गर्नुहुन्छ। त त्यो हो। तर पनि भगवानलाई अर्पण गरिसकेपछि त्यसमा रहेको दोष भगवानले हटाइदिनुहुन्छ अनि त्यो एकदम दोषरहित र शुद्ध कृष्ण प्रसाद बन्न पुग्छ। र त्यो प्रसाद चाहिँ हामीले ग्रहण गर्यौँ भने के हुन्छ, हाम्रो सम्पूर्ण कल्मषहरूबाट हामी चाहिँ शुद्ध हुन्छौँ। त्यसरी शुद्ध भयौँ भने के हुन्छ भन्दाखेरि हाम्रो सोच शुद्ध हुन्छ अनि हाम्रो मस्तिष्क शुद्ध भइसकेपछि हामीले गर्ने कार्यहरू, त्यहाँबाट उत्पादन हुने सबै वस्तुहरू शुद्ध हुन्छ। त्यसरी र यो गर्नको लागि भक्तिपूर्वक भगवानलाई अर्पण गर्नुपर्दछ। हामीले भगवानलाई भक्तिपूर्वक अर्पण गरेको भगवानले स्वीकार गर्नुहुन्छ। त्यसैले र यो मैले अघि पनि भने कि यो भनेको एकदम अकिञ्चन व्यक्ति, जोसँग केही धन छैन, त्यस्तो व्यक्तिले पनि यो भगवानको सेवा गर्न सक्दछ। पत्रम पुष्पम फलम तोयम, त यो भगवानको सेवा गर्न सकिन्छ यसरी भने जोसँग क्षमता छ, क्षमता हुने व्यक्तिले पनि एउटा तुलसीको पत्र मात्रै, अलिकति जल मात्रै चढाउँदा चाहिँ त्यहाँनिर कन्जुस्याइ देखिन्छ। त्यसैले यो एकदम विशेष गरी बुझ्नुपर्छ, भगवानले बोलेको कुरा यो सबै जगतको सबै जीवहरूको लागि हो। जस्तो सुदामा ब्राह्मण हुनुहुन्थ्यो, उहाँसँग केही थिएन। उहाँले भाँडोमा हेर्नुभयो, कोट्याएर हेर्दाखेरि एउटा चावलको पाकेको भात एउटा बचेको रहेछ। त्यही एउटा पत्ता पखाल्नु भयो, त्यो पत्ता पखालेर त्यो पत्तामाथि राख्नुभयो अनि त्यहाँ तुलसी पत्र राखेर त्यो भातको एउटा सितालाई भगवान्लाई अफरिङ गर्नुभयो र त्यो ग्रहण गर्नुभएको छ उहाँले प्रसादको रूपमा। त्यस्तो पनि छ। त यो कथामा आउँछ भागवतमा। त्यसैले यो बुझ्नु पर्दछ हामीले कि जोसँग केही छैन उसले यो भगवानलाई कसरी सेवा गर्ने भन्ने कुरा। र रह्यो कुरा हामीसँग यदि हामी सम्पन्न छौँ भने त हामीले विभिन्न प्रकारका भेराइटीहरू 56 भोग लगाउन सक्छौँ, हैन, त्यो हाम्रो क्षमता अनुसार। तर यहाँ धेरैले के भन्छन्, भगवान् यतिले पनि खुसी भएर चाहिँ योभन्दा धेरै किन खोज्या भन्ने किसिमको जो व्यक्तिहरूले यस्तो नास्तिक किसिमको प्रश्नहरू आउँछ, त्यसमा चाहिँ भगवान्ले बताउनु भएको यो चाहिँ एकदमै केही नहुने व्यक्तिको निमित्त हो भने जोसँग सम्पन्नता छ, भगवान्ले दिनुभएको विशाल सम्पत्ति छ भने उसले त्यही अनुसारको भोग भगवान्लाई अर्पण गर्नुपर्दछ र त्यसो गरेमा उसको त्यो धन पनि शुद्धि हुन्छ। त यो भगवान श्रीकृष्णले यहाँ बताउनु भएको कुरो। त हामीले भगवान्लाई यो सम्पूर्ण वस्तुहरू चढाइराख्नु जरुरी छ। चढाउनु भन्ने चलन छ नि त है। त हामी अफरिङ भन्छौँ या अर्पण गरिएको भन्छौँ, समर्पण भन्छौँ। त भगवान्लाई हामीले यो चढाउनै पर्छ र भन्ने किसिमको कुरामा भगवान्लाई यदि नचढाउँदा के हुन्छ त भन्दाखेरि यहाँ भगवान् श्रीकृष्णले बताउनु भएको छ कि अध्याय 3 को 13 नम्बर श्लोकमा भगवान श्रीकृष्ण बताउनुहुन्छ, यज्ञाशिष्ट सिन सन्तो मुच्यन्ते सर्वकिल्बिषै भुञ्जते ते त्वघं पापा ये पचन्ति आत्मकारणात्। त यज्ञाशिष्ट असिन सन्तो मुच्यन्ते सर्वकिल्बिषै, यदि हामीले भगवानलाई अर्पण गरेर रहेका वस्तुहरू चाहिँ हामी त्यसलाई भोगको रूपमा स्वीकार गर्दछौँ, भोजनको रूपमा स्वीकार गर्दछौँ भने के हुन्छ भन्दा मुच्यन्ते सर्वकिल्बिषै, सम्पूर्ण किसिमका पापहरू, कल्मषहरूलाई हामी के गर्छौँ, जित्दछौँ। भुञ्जन्ते ते त्वघं पापा ये पचन्ति आत्मकारणात्। तर जो आफ्ना स्वादका लागि मात्र भोजन तयार गर्दछन् ती व्यक्तिहरूले के गर्छन्, निश्चित रूपमा पाप मात्रै खान्छ भनेर भनिएको छ। त्यसैले साधु पुरुषहरू के गर्नुहुन्छ, हरेक वस्तु भगवानलाई अर्पण गरेर मात्र ग्रहण गर्नुहुन्छ। त जे पनि हामी ग्रहण गर्दछौँ, भगवानले यहाँ के भन्नुभयो, हामीले खाने पदार्थ के रहेछ त, मनुष्यले खानुपर्ने पदार्थ भन्दाखेरि पत्रम, पुष्पम, फलम, तोयम, यति यो चार चिजबाट बनेको मात्रै हामीले खानु मिल्दो रहेछ मनुष्य भइसकेपछि। र भगवानले यही चार चिज मात्रै ग्रहण गर्नुहुन्छ, चार चिज भित्र पर्ने। र हामीले ग्रहण गर्नुपर्ने पनि यही चार चिज हो। अन्न भगवानलाई भोग लाग्छ। धेरैजना कन्फ्युजमा हुनुहुन्छ, भात पनि भगवानलाई चढाउँछन् भनेर। त भात हामी खान्छौँ भने खानुभन्दा अगाडि भगवानलाई चढाउनु पर्छ। अनि त्यो चढाइएको भातलाई पनि भगवान त्यो पकाइएको भाँडोमा ल्याएर फेरि मिसाएर अनि त्यो सम्पूर्ण प्रसाद हुन्छ, सबै परिवारले बसेर खानुपर्दछ। त्यो नत्र भने के हुन्छ, त्यसलाई भगवानले चोर हो भन्नुभएको छ। भगवानले अध्याय 3 को 12 नम्बर श्लोकमा भगवान श्रीकृष्णले बताउनु भएको छ, यदि त्यो व्यक्ति त्यसरी अर्पण नगरी खान्छ भने त्यो व्यक्ति चोर नै हो भनेर भन्नुभएको छ। त्यो अध्याय 3 को 12 नम्बर श्लोक हजुरहरूले हेर्न सक्नुहुन्छ पल्टाएर। त समादरणीय श्रोतावृन्द, प्रसङ्ग त हाम्रो धेरै थियो। प्राविधिक मित्रले धार्मिक कार्यक्रमको पूर्व निर्धारित समय सकिसकेको जानकारी गराइसक्नु भएको छ। त्यसैले आजको धार्मिक कार्यक्रम भक्ति सागरलाई यहीँ विश्राम दिने अनुमति माग्दै यति बेलासम्म नागरिक एफएमद्वारा प्रसारित प्रातःकालीन धार्मिक कार्यक्रम भक्ति सागरबाट तपाईँ श्रोता महानुभावहरू एवं कार्यक्रम सञ्चालन प्रविधिमा सहयोग गर्नुहुने मित्र अजितजीलाई संयुक्त रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम प्रस्तोता तपाईँहरूको सेवक शान्तिदाता माधव दास एउटा सुमधुर आरती छोड्दै बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूको दिन मङ्गलमय रहोस्। धन्यवाद। हरे कृष्ण। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णम् एवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।